हाई नमस्कार दर्शक नमस्ते। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सबै तितो खबर र पक्कै पनि यहाँ एकदमै अचम्मित दृश्य देखिराख्नु भएको छ हजुरहरू समक्ष। यो एउटा सिसै सिसै भएको घर एकदमै खतरनाक देखिराख्नु भएको छ हजुरहरूले। पक्कै पनि यो के होला त भन्ने विषयमा म पक्कै पनि हजुरहरू समक्ष भित्र गएर सोध्नेछौँ र पक्कै पनि अहिलेको लागि यस्तो बवाल बनाएको छ र यहाँ यस्तो कम्पाउन्डहरू पनि यसरी यहाँ एकदमै रमाइलो देखिराख्नु भएको छ। यस्तो कम्पाउन्डहरू बनाएको छ र एकदमै रमाइलो र राम्रो ठाउँ भएको रहेछ। यो चाहिँ धरानको ठ्याक्कै यो 16 नम्बर भित्र पर्ने रहेछ। 16 भन्दा पनि 13 र 16को सिमानामा पर्दो रहेछ र हजुरहरूले देखिराख्नु भएको छ यस्तो बवाल देखिराख्नु भएको छ। पक्कै पनि यहाँहरू समक्ष म हजुर समक्ष पक्कै पनि म भित्र सोध्ने यहाँ पर्यटकहरू पनि आउनुभएको छ। दिदी कताबाट घुम्न आउनुभयो तपाईँहरू?
हामी यहीँ सोह्रबाट।
16बाट?
हजुर।
ए यही खास यही हेर्न आउनुभयो?
हजुर, यहाँ फोटो खिच्न यसो
ए कस्तो लाग्यो त तपाईँलाई यो?
रमाइलो लाग्यो।
हजुर यो खास चाहिँ अब हाम्रो कसले बनाएको तपाईँलाई थाहा छ?
थाहा छैन त।
थाहा छैन है। हस् हुन्छ, धन्यवाद। हजुरहरू समक्ष यहाँ चाहिँ एकदमै फोटो खिच्नेहरू क्रम भइरहेको छ। यहाँ एकदमै राम्रो राम्रो ठाउँ भइरहेको छ। यस्तो सिसै सिसा भएको भित्र चाहिँ यस्तो यो चाहिँ गेट रहेछ र गेटमा हजुरहरू समक्ष देखाउन गइरहेको छ। यहाँ चाहिँ यस्तो रहेछ, देखिराख्नु भएको छ हजुरहरू, भित्र यस्तो रहेछ। यसरी सिँढी यहाँदेखि माथि एक तला पनि रहेछ। एकदमै सिसै सिसा देखिराख्नु भएको छ। बाहिरबाट हेर्दा यस्तो रमाइलो देखिन्छ, झन् भित्र यस्तो रमाइलो देखिराख्नु भएको छ, राम्रो ठाउँ। र हजुरहरू प्रत्यक्ष रूपमा मेरो च्यानलमा जोडिनु भएको छ र पक्कै पनि जोडिनु भएको छैन, नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र हजुरहरू समक्ष म यहाँ हाम्रो दाइसँग केही कुराकानी गर्न गइरहेको छौँ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ। नमस्कार दाजु, हजुर यहाँ काम गर्नुहुन्छ हजुर यहाँ चाहिँ? ए कति भयो त हजुरले यहाँ काम गर्न थाल्नुभएको यो?
मैले काम गरेको 3-4 महिना भयो।
ए हजुरहरूले नै बनाउनु भएको यो?
हजुर, हामी
खासै यो के बनाउनु लाग्नुभएको खासै यो
यो बहुभाषिक पाठशाला विद्यालय,
बहुभाषिक पाठशाला भन्नाले
यो हरेक जात जातिको भाषाभाषीको यो विद्यालय हो।
विद्यालय? ए हो र?
हजुर,
कस्तो अनि दामी बाहिरबाट हेर्दाखेरि, अनि भित्र चाहिँ दुई तिन तले छ र भित्र?
दुई तला छ।
दुई तला। ए
एउटा चाहिँ माथि चाहिँ हलै छ पढ्ने ठाउँ, र मुनि चाहिँ अब लाइब्रेरीहरू, टोयलेट बाथरुम।
हजुर। ए एकदमै हेर्दा पनि एकदमै रमाइलो देखिँदो रहेछ।
हजुर,
साथै यो चाहिँ हाम्रो कहाँको योजना होला हजुरले केही भन्न सकिन्छ?
यो हाम्रो योजना चाहिँ यहाँ मेयरज्यू हो, हर्क साम्पाङ,
मेयर हर्क साम्पाङ। ए के हजुर।
उहाँकै योजनामा यो बनेको। अनि हामी चाहिँ अब यो निर्माण कार्य चाहिँ हामीले गऱ्यौँ भनौँ न।
ए जस्तै तपाईँलाई अब मेयर हर्क साम्पाङको परियोजानामा यस्तो राम्रो बन्नु भएको छ, एकचोटि हजुरले मेयर हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब के भन्नु, धेरै धेरै अब बधाई छ, राम्रो छ। अब उहाँको यो योजना नयाँ योजना हो, राम्रो लाग्यो सब।
ए हस् हुन्छ, धेरै धेरै धन्यवाद हजुर समयको लागि।
हुन्छ। यहीँ छ बोर्ड राखेको।
ए बोट यही हो? ए हस् हुन्छ, पक्कै पनि म यहाँहरू समक्ष वरिपरि घुमेर हजुरहरू समक्ष देखाउनेछौँ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा हामी जोडिनुहोला। र यहाँ देखिराख्नु भएको छ हजुरहरूले धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय कार्यक्रम आयोजनाको नाम कसले चाहिँ मेरो यहाँ यसरी हजुरहरूले पढ्न सक्नुहुनेछ। र पक्कै पनि यो चाहिँ यस्तो बन्ने भनेर यहाँ चित्र पनि देखाएको छ र यस्तै सेम बनिसकेको पनि छ। हजुरहरू पनि यस ठाउँमा आएर भिजिट गर्न सक्नुपर्ने हुन्छ। बहुभाषिक बहुधर्मी पाठशाला भनेर भन्नुभएको छ यो भवन चाहिँ, र हजुरहरूले देखिराख्नु भएको छ। यो मेरो भिडियो मार्फत हजुरहरू समक्ष मान्छेहरूको पनि यतिको भिड भइसकेको छ।
र घुम्न आउने भिड पर्यटकहरू र देखिराख्नु भएको छ हजुरहरूले, यति मान्छे भिड छ। र झन् यो निर्माण भइसक्दाखेरिको दृश्य कतिको भिड हुन्छ होला। अहिले निर्माण हुँदा हुँदा त यतिका भिड भइरहेको छ भने हजुरहरू समक्ष निर्माण भइसक्दाखेरि कतिको भिड हुन्छ होला भन्ने एउटा अनुमान है हजुरहरू समक्ष यो यस्तो राम्रो हेर्नु देखिराख्नु भएको छ, यस्तो राम्रो भवन। र यो चाहिँ परिकल्पना पनि कस्तो गर्नुभयो होला, यस्तो राम्रो हेर्दाखेरि पनि टक्क टाढाबाट हेर्दाखेरि सिसै सिसा कालो गोलो र राम्रो देखिरहनु भएको छ। र एकदमै हजुरहरू समक्ष पनि यो मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब अनि लाइक कमेन्ट अनि मन परेको खण्डमा यो च्यानललाई सेयर पनि गर्न सक्नुहुनेछ भन्दै हजुरहरूलाई म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। निर्माण कार्य गर्दै हुनुहुन्छ हाम्रो दाइ। दाजु नमस्कार।
नमस्कार।
काम धमाधमा हुँदैछ?
काम धमाधम हुँदैछ।
ए बाहिरबाट त झन् यस्तो छ्याङ्गै देखिँदो रहेछ है, भित्रबाट त।
भित्रबाट छल्ने
खासै यो के बन्न लागेको दाजु?
यो बाबा स्कुल हो, स्कुल
हजुर, बहुभाषिक स्कुल। ओहो, कस्तो राम्रो बन्नेछ है। अनि साथै यो हजुरलाई थाहा छ कतिको बजेट हो है?
2 करोड 65 लाख, 2 करोड 65 लाख।
हजुर, 65 लाख, 2 करोड 65 लाख। आम्मामा, तर निर्माण कार्य पनि यस्तो राम्रो भएको रहेछ। यो चाहिँ प्रदेशको लगानी हो कि नगरकै हो?
यो नगरकै हो,
ओहो हो, धेरै राम्रो रहेछ। हाम्रो मेयर हर्क साम्पाङज्यूकै परियोजना।
मेरो अर्कोसम्मको थ्रोमा हो।
ए हस्, एकदमै राम्रो बनाउनु भएको छ। ल
अब यहाँ बनिसकेपछि झन् राम्रो हुन्छ है, बनिसकेपछि झन् राम्रो हुन्छ।
हजुर, झन् राम्रो हुन्छ। ए
अहिले त यहाँ अब निर्माण कार्य हुँदैछ भनौँ न।
हजुर हजुर हजुर, हस् हुन्छ, धन्यवाद है दाजु, हस् धन्यवाद। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। पक्कै पनि यहाँ चाहिँ यस्तो राम्रो परियोजना बनाउनु भएर छ र हजुरहरूलाई देखिराख्नु भएको छ। यहाँ निर्माण हुँदा हुँदै पर्यटकहरू यत्तिकै आइरहनु भएको छ। र पनि हजुरहरूलाई यो ठाउँ कस्तो लाग्छ, यो भवन बनाउने परिकल्पना कस्तो लाग्छ र मेयर हर्क साम्पाङज्यूले यस्तो परिकल्पना कसरी गर्यो होला त भन्ने विषयमा हजुरहरूले कमेन्ट गर्नुहोला। र पक्कै पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ र यो ठाउँबाट हेर्दैछौँ भनेर कमेन्ट पनि गर्न नभुल्नुहोला। र पक्कै पनि सम्पूर्ण मेरा दर्शक तथा श्रोतावृन्दहरू समक्ष तपाईँहरू जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। र पक्कै पनि हजुरहरूमाझ मैले आज यहाँको भिडियो अपडेट गरेका छौँ र यो ठाउँलाई मन परेको खण्डमा हजुरहरूले मेरो च्यानल भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। र पक्कै पनि आउँदो दिनहरूमा पनि म यस्ता यस्ता भिडियोहरू ल्याउने नै छु र हजुरहरू समक्ष पनि यस्तो भिडियोहरू धेरै ल्याउने नै छु। र पक्कै पनि हजुरहरूले पनि मेरो च्यानललाई साथ सपोर्ट गरिदिनु म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।